गाडी आयो, उताबाट आउँदै गाडीले ठोकेर गाडी हालखबर केही पनि बुझेन, गाडी सिधै माथि गयो क्या, त्यहाँ पछाडि बाटो बन्द।
नबुझिकन डाइरेक्टै भागिने सर। अनि यो मरेका के हुन्छ ल भन्नु त सर हजुरले।
हजुर, पुलिसको गाडीले। अब बिचरा उसलाई अहिले उसलाई केही भएन, ठिक छ होइन, हानेर मरेको भए त कसले जिम्मेवार?
कसले जिम्मेवारी लिन्छ यहाँ?
पुलिसको गाडीले हान्यो गयो, हालखबर बुझेर हस्पिटल त लानु पर्छ नि त।
त्यस्तो पनि हुन्छ र?
अनि पुलिस मेरो साथी भन्ने हानेर ठोक्ने के हो त्यो त?
हजुर त यस्तो के सर, पुलिस मेरो साथी भन्ने अनि हान्ने नि साथी यहाँ
कामै भएन नि त्यो त।
हामी यो यहाँ छानबिनको लागि आएको,
गोली
हजुर,
बुझ्नको लागि आएको, घाइतेलाई पहिला उपचार गरौँ, अनि यसलाई चाहिँ रेस्क्यु गरौँ।
भागेर अनि भागेर गएको मान्छे
तपाईँहरूको भनाइ अनुकूलै हुन्छ के सबै कुराहरू।
होइन यहाँ अब यस्तो हेर बाबु, पत्रकार पनि आइसक्यो, टेन्सन नगर, मुजुल्का उठाउनु।
खोइ पत्रकारलाई भन्नु ल, पत्रकारलाई
मुझे उठाउँ त
यहाँ न्युजमा
भन्नु त, पत्रकार ल ल भाइ, अब यहाँ यस्तो भयो, पुलिसको गाडीले हानेर जेब्रा क्रसबाट पुलिसको गाडीले हानेर अनि सोधपुछ नगरिकन डाइरेक्ट भागेर गएपछि अनि हाम्रा सोधखोज आधार कसैले पनि गरेनन् भाइ।
ट्राफिक लिएर आएर यहाँ त्यो स्केच गर्न पर्यो, ट्राफिक लिएर स्केच गर्ने काम गर्नु पर्यो। होइन, त्यसरी
अब यहाँ के गर्नुपर्छ भन्नु अब हजुरहरूले? पुलिसले हानेपछि हामी न्याय माग्न कहाँ जाने हो? कहाँ जाने हामी?
प्रहरीको भ्यानले बाइकलाई हान्यो
प्रहरीको भ्यानले जेब्रा क्रसमा हानेर नसोधिकन गएका हुन्।
अनि उद्धार भएन।
भन, अनि यो आन्दोलन गरेर हाम्रो गाडी रोकेपछि बल्ल आउनु भएको छ। अनि हामी कहाँ जाने? पुलिसले हानेपछि हामी न्याय माग्न कहाँ जाने भाइ? त्यस्तो नि हुन्छ। अनि उनीहरूको गाडीले हानेका छन्, हामीले उनीहरूको त लाइसेन्स छैन त्यो हेर्न पर्यो, मापस्या परिचय कि परे छैन त्यो हेर्न पर्यो। ड्राइभर मात्रै भनेर गाडी मात्रै चलाएर पुलिस मात्रै भनेर हुन्छ र सबै कुरो?
के थियो पछाडि गाडीमा मान्छेहरू केही थिए?
अनि एउटा
यादै भयो। अब गुल्डेको मान्छेलाई कहाँ याद हुन्छ त नि सर।
हानेर हिँड्छन् त भाइ, त्यो हुँदै हुन्न। अघिदेखिबाट नम्बर खोजेको पाइएन। न्याय निसाफ पुलिसले हानेपछि हामी न्याय माग्न कहाँ जाने? हाम्रो त मापासे हुन्छ, फेरि हाम्रो त सबै चेक हुन्छ, पुलिसको त केही पनि हुन नपर्ने, लाइसेन्स नहुन नि सक्छ पुलिसको, सरकारी जारी खायो भन्दैमा जम्मै हुन्न हुन्छ र? त्यो पुलिसलाई यहाँ ल्याएर उसको लाइसेन्स चेक गरेर अनि न्याय निसाफमा के गर्नुपर्छ सबै कारबाही हुन्छ, नत्र कारबाही हुन्न भाइ। यहाँ पुलिस भनेर जे पाइ गरेर चल्दैन यहाँ। यो मरेका के हुन्छ नि भोलि आन? त्यो पुलिसलाई यहाँ ल्याएर मुचुल्का बनाएर बल्ल छोड्ने हो।
5 मिनट यस्तो 5 मिनट अगाडि भयो क्या मलाई हान्थ्यो गाडीले, त्यो हो नि त, त्यस्तो हो नि त।
हान्ने थियो, उसलाई हान्ने थियो।
त्यो गाडी त आइरहेको छ नि त, 5 मिनट अगाडि पछाडि भएको भए त बाबु पर्थेन, म पर्थेँ।
यो यसको कोही पनि हुन्छ साथी पछाडि, यो मरेका भोलि अनि के हुन्छ भन्नु त?
त्यसरी हान्नु पाइएन नि त अनि यार।
उपचार पुलिस भएर उपचार हराएर लड अनि बल्ल गर्नुपर्छ कि?
यसको चालक को हुनुहुन्छ?
सर नमस्कार, यसको चालक यो हो।
नमस्कार, चालक को हुनुहुन्छ? तपाईँ हुनुहुन्छ? ल ठिक छ, तपाईँलाई आफूलाई चोट छ कि छैन?
त्यसरी छन् चोट उठाएको हामीले।
ल ठिक छ, ल यो तपाईँलाई उपचार गर्छौँ।
को मान्छेलाई ल्याउनु कि सर पहिला?
कसलाई?
कस्तो त्यो जुन यो भाइले हानेर जाने पुलिस भाइले गाडीमा हानेर भक्क पल्टाएर अनि नचढिकन जानुभयो सर।
पुलिसलाई? हजुर, ए हजुर, ए सोधेन यो केही पनि सोधेन?
हाम्रो केही सोधै सोधेन। हाम्रो कुरा के भने लोटाइसकेपछि भाइ तिमीलाई लायो, हामी यसरी हिँडेको, ल गल्ती भयो, तिमी यहाँ उपचार गर, तिम्रो बाइक हामी त्यहाँ बनाउँछौँ, हामी पछि आउँछौँ है भनेर जाने हो कि स्वाट्ट भाग्ने हो नि सर?
हजुर हजुर, ल त भाइको एउटा हतारमा के भयो?
अनि हानेर हानिसकेपछि नि मलाई चाहिँ आएर त तेरो लाइसेन्स छ कि छैन भनेको डाइरेक्टै के।
हतारमा होइन नि त सर, हतार भनेर एउटा मान्छे मार्ने छैन, डाइरेक्ट त्यो हुन्छ र सर? ल भन्नु त सर, ल त्यो भन्नु न सर, हजुर त्यो भन्नु त सर,
ल ठिक छ, पहिला यसलाई उपचार गरौँ भाइलाई होइन, त्यसपछि अब हजुर, होइन त्यो
हजुरले भनेर भन सर। होइन सर, जुन ड्राइभरलाई ल्याएर त्यो ड्राइभरलाई ल्याएर नि कुरा गर्नु पर्यो क्या सर, ल्याउनु सर, यसरी हुन्न सर, हुन्न सर,
त्यसलाई पनि कुरा गर्नु, ल ल त्यसलाई पनि ल्याउँछौँ। यसरी यस्तो गर्नु भएन नि त, त्यसरी बाटो नै बन्द गर्न त भएन नि त।
होइन गर पर्यो नि सर, मान्छे मरेको बाटो भन्दा हुन्थ्यो हुन्थेन सर?
सार्वजनिक होइन होइन, हुन्थ्यो होइन, हामीले गर्नुपर्ने रेस्पोन्स उपचार सबै गर्छौँ भनिसकेपछि त्यो भाइलाई पनि ल्याउँछौँ।
अनि सर
अहिले यो सार्वजनिक कारबाही नै गर्छौँ। ल सार्वजनिक बाटो अवरोध गर्न त हजुरहरू जस्तो बुझ्ने मान्छे, हजुर त बुझ्ने हुनुहुन्छ यति गर्नुभयो नि त।
होइन होइन सर, हामी बुझ्ने होइन सर, हजुरहरू बुझ्ने हुनुहुन्छ, तर हजुरहरूले यो गल्ती गर्नुभयो सर, त्यो मान्छेलाई ल्याउनु कि सर, हजुरहरूले माफी माग्ने होइन कि सर?
होइन तपाईँहरू मात्रै होइन, सबै बुझ्ने हुनुहुन्छ। हजुर ल ल्याउँछौँ, यहीँ बसेर यहीँ छेउमा बसेर गरौँ नि त, बाटो बन्द
हजुरहरूको मान्छेले माफी माग्ने होइन सर, जुन मान्छेले गर्यो त्यही मान्छे ल्याइदिनु, बाटो बन्द खुल्छ सर।
ल बाटो बन्द नगरौँ, उहाँ छेउमा बसेर कुरा गरौँ न, बाटो बन्द
सर त्यसरी हुन्छ हजुरहरूले गरेपछि हामी कहाँ जाने भन्नु के?
यहीँ छेउमा
हजुरहरूले हजुरका गाडीले हामीहरूलाई हानेपछि अनि हामी न्याय माग्न कहाँ जाने?
हामीले नै
यो मरेका के हुन्छ त अहिले?
अर्को दिँदैनौँ नि त हामी।
दिन्थ्यो हजुरले पनि हुन्थेन, उसले त भागेछ गएको कि सर, मारेर गएको कि सर त्यसले।
ल ठिक छ, त्यसलाई हामी यहीँ बोलाएर अहिले यो बाटो त छोडिदिनु पऱ्यो, त्यही मात्र
अहिले भेन आइसक्यो सर, आधी घन्टा भयो कि होइन? भेन बोलाउनु, मान्छे बोलाउनु सकिहाल्यो त। यति बेला गाडीले यो चालकले यो बाइकलाई ठोकेको, यसलाई कारवाही हुनु पर्यो भनेर कागजमा लेख्नु सकियो, छोडिदिन्छौँ हामी, छोडिदिन्छौँ।
भइहाल्यो, त्यति भएपछि छोडिदिइहाल्छौँ हामीले।
तपाईँहरूलाई बरु चिसो गरेर पठाउँछु म।
लाइसेन्स त छैन, लाइसेन्स त छैन, जसको दिएन लाइसेन्स
अनि मान्छे बोलाउनुहोस्।
नत्र अघिसम्म मान्छे आइपुग्थ्यो,
होइन,
ठुलो केस छैन, मान्छे आइसक्नु
किन हुँदै हुँदैन सर? तपाईँहरू हामीलाई
सुन्नुहोस् न, यहाँ भने कि पुलिसलाई भन्यो ठुलो मान्छेलाई दबाई गरिदिनुहोस्, यो बनाइदिनुहोस् भन्दाखेरि हामीले यही भनेको यहाँ जनता किन उठ्नु भयो?
होइन,
हिट एन्ड रनको केस लाग्छ नि, गाडीले हानेर भागेर आएर लाइसेन्स माग्न पाइन्छ, हानेर भागेको हो गाडी, पुलिसको गाडी।
होइन, लाइसेन्स अब नगर्नु होइन, लाइसेन्स मागेर अब त्यति बेला अचानक भइहालेछ।
अचानक भयो भने मान्छेलाई केही भयो कि भएन भन्ने कुरा हो नि त।
अचानक भयो भने भाग्दिने म्याडम, कस्तो कुरा गर्नु?
मैले तपाईँलाई ट्याङ्क ठोकेँ, अचानक भयो भने म घर गएँ भयो।
मैले हजुरलाई हान्छु अनि अचानक भने हजुर मान्नुहुन्छ?
होइन, त्यो भनेको लाइसेन्स त मिस्टेक भएर मागेको होला।
मिस्टेक त ठोके पछाडि लाइसेन्स माग्ने मिस्टेक त्यो त मूर्खता हो, मिस्टेक होइन, त्यो मूर्खता हो।
होइन, हजुर थुप्रो भन्नु त हजुरले कुरा बुझ्नु
उहाँको लाइसेन्स माग्नुहुन्छ, उहाँले त आफ्नो लाइसेन्स पनि त सो गर्न मिल्यो नि।
मिल्यो नि।
हामीले भनेको
उहाँले के थाहा लाइसेन्स नभइकन गाडी चलाइराख्नु भएको छ कि अहिलेसम्म? यस्तो हिट एन्ड रेस अझै पनि कति गर्नुहुन्छ अथवा गर्नु होला होइन?
भन्दा त त्यही त हो नि, हामीले दबाई गरिदिन्छौँ।
हामीले
गाडी लिएर आउनुहोस्, गाडी यति नम्बर गाडीले यो चालकले यो यति नम्बर गाडीलाई ठक्कर दिएको यो चोकमा भनेर लिएर त्यहाँ केस हाल्नु पऱ्यो।
भागेकोलाई त बोलाउनै
परेन, दबाई त हामीले गरिहाल्छौँ, गाडी सबै मिलाएर आइन्छ उसको गाडी।
ल्याउनु के? आधी घन्टा एक घन्टा भइसक्यो।
2 घन्टा रगतभरि सुकिसक्यो के?
बोलाउनु भन्नु नि त।
एकचोटि ओकीटोकीमा बोलेपछि त आउँछ त गाडी। हामीले खोजेको भए त अब हेलो हेलो भन्नुहुन्थ्यो त अनि ओकीटोकीमा। खै त अनि हाल भनेको खै।
आपा पापा खोइ अहिले।
हामीले हानेको भए 10 मिनट हामीलाई पक्रिनुहुन्थ्यो। खै उहाँलाई हानेर पुगेको
सबै बनिसक्यो लगेर
कागज ल्याउनु लानु। यत्रो एक घन्टा भइसक्यो गाडी आउँदैन, किन उसँग छैन होला त लाइसेन्स। ठोक्यो गयो, उसलाई कसले के गर्छ? हामीले पिट्छ, मार्छ, काट्छ, काट्दैन नि। अनि गाडी मान्छे बोलाउनु, गाडी
होइन, हामीलाई यहाँ चाहियो त्यो ड्राइभरलाई यहाँ बोलाएर
मान्छे आउनै पर्यो।
भोलि मान्छे मरेका ल्याइदिने, यो मान्छे मरेका ल्याइदिने, हामी जोडिएर यो मान्छेलाई ल्याएर।
केही भएर भागेको भए के हुन्थ्यो अहिले?
के हुन्थ्यो?
एक्सिडेन्ट भएको भए के हुन्थ्यो?
अब ड्राइभरलाई बोलाएर के गर्ने त?
ड्राइभरलाई
ड्राइभरलाई बोलाउनु पर्यो। हाम्रो साथीलाई हानेर भाग्ने ड्राइभरलाई बोलाउ, को
ड्राइभरलाई बोलाउनु
बोलाउनै पर्यो क्या, बोलाउनै पर्यो, अरू केही होइन, बोलाउनु पर्यो। किन भाग्ने त्यो हानेर? यतिलाई केही भइदिएको भए के हुन्थ्यो?
अब सकेन कुरा गर्न, सकेन, अब सकेन भयो।
यस्तो कि अब तिमी भर्खर
बोलाउनै पर्यो, यहाँ सिसी क्यामेरा त्यो बोलाउनै पर्यो कि यहाँ बोलाउनै पर्यो त्यहाँ।
मलाई हान्ने, मलाई लाइसेन्स माग्ने के?
बाहिरी मान्छेले हानेको भए त्यस्तो हुन्थ्यो।
अनि पब्लिकले हानेको भए विचार त्यो पब्लिकलाई कति बसी खानै हुँदैन यहाँ।
पुलिसले हान्यो भने त्यस्तो गर्ने, त्यसलाई बोलाउनै पर्यो।
बोलाउनै पर्छ यहाँ। हुँदै हुन्न यहाँ।
उसलाई हानिसकेपछि हस्पिटल लगेर छोडिदिएका नि हुन्छ कि?
अनि
यति विवादै
हानेर लाइसेन्स मागेको रे, लाइसेन्स देखाइदियो त्यो।
अनि त्यसको लाइसेन्स होइन, त्यो ठोक्ने मान्छेको लाइसेन्स नचाहिने रे, त्यो घाइते हुने मान्छे लाइसेन्स हेर्छ, मान्छे मरिसके लाइसेन्स हेर्नुहुन्छ।
भोलि आफूलाई पर्यो, उसलाई पर्यो, उसलाई पर्यो, यो त सबैलाई
अब त्यो मान्छे मरिसक्यो त्यो गाडीले हानेर, अनि त्यसको लाइसेन्स खोज्ने, त्यसलाई बचाउने हो त नि।
पहिला हस्पिटल
अनि लाइसेन्स किन चाहियो त्यसलाई? पहिला मान्छेको ज्यान चाहियो नि त्यसलाई।
मान्छे
अनि यहाँ हुँदै हुने छोड्नै हुन्न यहाँ। लापरवाही भन्दा महा लापरवाही भइरह्यो यहाँ।
लौरा मात्रै टेकेर वर्दी बोलेर सरकारी जागिर मात्रै हुन्छ र?
अनि सरकारले के गरे?
जनता छोराछोरीलाई जनतालाई चाहिँ जे भयो नि होस् भन्ने गरेपछि
अहिले यहाँ बाहिरी एक्सिडेन्ट भएको है, अहिले यहाँ बाहिरी एक्सिडेन्ट
बाहिरी भित्र होइन क्या, पब्लिक
अनि
पुलिसको भेलले हानेको भएर हो क्या अहिले यस्तो भएको, पुलिसको भेलले हानेको।
पुलिसको छोरालाई यसरी हानेर के गर्ने?
अनि
तिनीहरूको मान्छेलाई हामीले हानेका के गर्थे? छोरातिर छोडिदिनु के?
अनि
तिनीहरूको स्टाफलाई हानेका भए के गर्थे यिनीहरूले?
यो एउटा बाटो मात्रै रोकेर भन के, यो दुइटै रोक्न पर्यो क्या खासमा। बिग इस्यु बनाउनु पर्यो नि होला, यो सानोले त हुँदै हुन्न त यहाँ। अब यताबाट गएको त
किन रोक्ने हो र? हामीलाई त्यो ड्राइभर आएर मेरो गल्ती भयो, अब हामीलाई गल्ती भयो भनेर लाइसेन्स देखाएर मुजुल्का राखेको त अब क्षतिपूर्ति त अब गरे गर्दिनँ, नगरे नगर्नु, त्यो चाहियो पहिला।
घटना ठुलो।
घटना ठुलो नि, गाडीले हानेर भाग्नु भनेको सानो घटना हो।
रियलाइज हुनु पर्यो, गल्ती भयो
भन्नु पर्यो, अनि गएर उपचार गर्नु पर्यो, उसको उपचार गर्नु पर्यो, गाडी बनाइदिनु पर्यो।
सर बोलाउनु पर्यो कि त्यसलाई, भागेकोलाई बोलाउनु परेन सर।
मान्छेलाई बोलाइदिनु।
के उहाँ भएर बस्नु तपाईँहरू? बोलाउनु पर्यो सर, बोलाउनु, फोन हालेर बोलाउनु पर्यो।
चेक गर्नु पर्यो।
खुन सुकिसकेछ, मान्छे लडेर पल्टिसकेछ, जमिसकेछ। यिनीहरूको हुन्छ भने यस्तो गर्थे यहाँ।
हानेर गएकोलाई बोलाउनु भन्दाखेरि यति घन्टा लाग्नुपर्छ त नि, त्यसले आएर गल्ती भयो भन्नलाई।
किन गाह्रो गरेको भनेको के बोलाउने त हो नि।
यो मान्छे जम्मा भएर केही हुनेवाला छैन, त्यसलाई बोलाउनै पर्यो क्या, यहाँ बोलाउनै पर्यो।
पुरै सिद्धिहाल्छ।
सब जाने यो यहाँ त्यो जम्मा भएर केही कामै छैन।
होइन, यहाँ बोलाउनु पऱ्यो सबै।
यहाँ हुँदै हुन्छ, बोलाउनै पर्यो क्या सर, भएन यस्तो यो जम्मा भएर
यसरी घेरेर बस्नु भएको बोलाउनु न, जसले हानेको त्यसलाई बोलाउनु न, हामी छोडिदिन्छौँ।
बोलाउनै पर्यो। केटाहरूको कोही छैन यहाँ।
हामीलाई यहाँ बाटो अवरोध गरेर बस्नु मन छैन।
तिमी साथी हो त्यसो नि तिमी यहाँ
हजुर नबोल्नु भयो, हामीले त्यही गरेका छौँ, त्यही भनेका छौँ।
सम्बन्धित मान्छे बोलाइदिनु न सर, तपाईँहरूलाई हानेको मान्छे बोलाइदिनु न, हामी छोडिदिन्छौँ। हामीलाई पनि यो रहर छैन यहाँ बाटो अवरुद्ध गरेर बस्न। तपाईँहरूले हामीलाई भने बिचबाट लाइसेन्सले भनेर हुने तपाईँहरूको।